नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने चाहिँ आज चाहिँ विशेष गरी हामी होइन सूर्योदय ओम्नी लघुवित्त आइपिओ जुन एफपिओ निष्कासन गर्दैछ त्यसमा चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न गर्नुभएको छ र यो एफपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र यसमा हामीले आवेदन दिँदाखेरि चाहिँ कति किता फाइदा हुनेछ र आइपिओ र एफपिओमा के फरक रहेको छ र यसको बजारमा चाहिँ कसरी बिक्री हुन्छ, सेकेन्डरी मार्केटमा चाहिँ कसरी बिक्री हुन्छ र फरेन इम्प्लोइलाई कोटा छ कि छैन जस्ता थुप्रै प्रश्नहरू चाहिँ हामीलाई आएको थियो र सो प्रश्नहरूको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ डिटेलली चर्चा गर्नेछौँ। यसको सम्पूर्ण बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँले यो भिडियो पुरा हेर्नुभएको खण्डमा चाहिँ यसको सम्पूर्ण नालीबेली चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ र यसको बारेमा चाहिँ तपाईँ सकेसम्म चाहिँ स्पष्ट हुन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसैले आज भिडियो कृपया पुरा हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यस हाम्रो जुन सूर्योदय ओम्नी लघुवित्तले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको हो र धेरै साथीहरू चाहिँ आइपिओ र एफपिओ भनेको के हो भनेर कतिपय साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ र तपाईँ पनि यदि पहिलोचोटि चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्ने कुरो चाहिँ के रहेको छ भन्दाखेरि आइपिओ र एफपिओमा चाहिँ के फरक हुन्छ, जुन चाहिँ टेक्निकल कुराहरू रहेको छ, तपाईँले यो कुरा बुझ्नुभएको खण्डमा चाहिँ जीवनभरि पनि तपाईँलाई सेयर मार्केटमा चाहिँ काम लाग्ने हुन्छ। आइपिओ भनेको चाहिँ कुनै पनि कम्पनीलाई चाहिँ पहिलोचोटि चाहिँ कम्पनीले निष्कासन गर्छ, जुन चाहिँ पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्छ र एउटा कम्पनीले जीवनमा एकचोटि मात्र आइपिओ निष्कासन गर्न पाउँछ। कुनै पनि कम्पनीले आफ्नो जीवनकालभरिमा एकचोटि मात्र आइपिओ निष्कासन गर्न पाउँछ। आइपिओलाई हामी इनिसियल पब्लिक अफरिङ भन्छ, जुन पहिलोचोटि पब्लिकसँग गरिएको, पहिलोचोटि गरिएको पब्लिकसँग अफर हामी जुन गर्छौँ त्यसलाई नै हामी के भन्छौँ, आइपिओ भन्छौँ। तर एफपिओ भनेको चाहिँ फर्दर पब्लिक अफरिङ भन्छ र जसलाई हामी फलो अन पब्लिक अफर पनि भन्छौँ। यो चाहिँ कुनै पनि कम्पनीले चाहिँ पटक पटक गर्न सक्दछ। आइपिओ जस्तो कुनै पनि कम्पनीले जीवनकालमा एकचोटि मात्र गर्न पाउँछ भन्ने हुँदैन। यो कम्पनीले चाहिँ आफ्नो जुन क्यापिटलहरू बढाउनु परेको खण्डमा, सेयरहरू मिलाउनु परेको खण्डमा चाहिँ कम्पनीहरूले बारम्बार गरिरहेको हुन्छ। अब कुरा गरौँ सूर्योदय ओम्नी लघुवित्तले किन एफपिओ निष्कासन गर्यो त भन्ने कुरो कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ लघुवित्त सेक्टरको कम्पनी रहेको छ भने चाहिँ यो कम्पनी चाहिँ यसभन्दा अगाडि दुईवटा कम्पनी थिए र त्यो दुईवटा कम्पनी चाहिँ मर्जर भएको थियो। साबिकको सूर्योदय र ओम्नी लघुवित्त चाहिँ मर्ज भइसकेपछि चाहिँ अहिले सूर्योदय ओम्नी लघुवित्त बनेको थियो र नेपालको ब्याङ्क तथा वित्तीय ऐन 2063 अनुसार चाहिँ 73 अनुसार चाहिँ कुनै पनि कम्पनीमा चाहिँ वित्तीय संस्थामा चाहिँ 30% चाहिँ सर्वसाधारणको सेयर हुनुपर्छ घटीमा पनि र संस्थापक प्रमोटरहरूको 70% चाहिँ सेयर हुनुपर्दछ भन्ने चाहिँ नियम रहेको छ। यो कम्पनी दुइटै कम्पनीमा पनि पहिला 30-30% रहेको थियो, तर जब 70-70% प्रमोटरहरूको ठुलो ठुलो सेयरहरू जब मर्ज हुन्छन् त्यसपछि सर्वसाधारणको सेयर त घट्छ र त्यसपछि सेयर घट्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ 29.64% चाहिँ सर्वसाधारणको सेयर पुगेको थियो र नियम अनुसार चाहिँ 30% बढाउनको निम्ति चाहिँ बाँकी रहेको चाहिँ यस कम्पनीले करिब 46,72,954 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 46,730 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न, एफपिओ चाहिँ निष्कासन गर्न लागेको। तपाईँले बुझ्नुभयो होला, जुन पब्लिकलाई 30% पुर्याउनु पर्ने नियम रहेको थियो सोही नियम अन्तर्गत चाहिँ यो कम्पनीले 46,730 किता चाहिँ जम्मा चाहिँ यो कम्पनीले निष्कासन चाहिँ गर्न लागेको हो र यसले जुन 46,730 किता रहेको छ त्यो निष्कासन गर्ने बित्तिकै चाहिँ पब्लिकको, जेनरल पब्लिकको चाहिँ 30% चाहिँ कम्पनीमा चाहिँ हिस्सेदारी हुनेछ भने प्रमोटरहरूको 70% चाहिँ बढ्नेछ। र यो कम्पनीको चाहिँ हाल करिब होइन 55,000, यसमा चाहिँ करिब अहिलेको क्यापिटलको कुरा गर्नु पर्दाखेरि चाहिँ 91 करोड 6,82,508 रुपियाँ रहेको छ भने एफपिओ निष्कासन गरिसकेपछि चाहिँ यसको क्यापिटल बढ्छ, स्वाभाविक नै हो, 91 करोड 54,55,463 रुपियाँ पर्छ, जसमा चाहिँ प्रमोटरहरूको 70% करिब 64 करोड 8 लाख हुनेछ भने सर्वसाधारणको 27 करोड 46 लाख रुपियाँ हुनेछ।
यो कुराहरू तपाईँले मैले जेनरली सरसर्ती भने। र कम्पनीको रेटिङको कुरा गर्नु पर्दाखेरि एफबिओ निष्कासन गर्नको लागि रेटिङ प्रदान गर्ने केयर नेपालले चाहिँ KRENP BBIS issuer प्रदान गरेको छ र यसले समयमा नै वित्तीय दायित्व वहन गर्न सक्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको भनेको मिडिल रहेको भनेर चाहिँ जनाउँदछ। यो कम्पनी चाहिँ एकदम राम्रो कम्पनीको रूपमा चाहिँ रहेको छ। र साथीहरू अब कुरा गरौँ होइन हाम्रो यसको ओपनिङ रेन्जको बारेमा चाहिँ। धेरै साथीहरूले आइपिओ निष्कासन जस्तै चाहिँ यो सेकेन्डरी मार्केटमा कसरी बिक्री हुन्छ भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ। सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ तपाईँको आइपिओको त्यो होइन के अरे नेटवर्कको 3 गुणासम्म भन्ने हुँदैन। यो चाहिँ अलरेडी बजारमा लिस्टिङ छ र यसले एफबिओ निष्कासन, त्यही भएर एफबिओ निष्कासन, यसले आइपिओ निष्कासन गरेको होइन, बजारमा यो चाहिँ मजाले लिस्टेड छ र तपाईँले चाहिँ आइपिओ परेर जब यो यसको आइपिओ चाहिँ लिस्टिङ हुन्छ, लिस्टिङ भएको दिनै सेकेन्डरी मार्केटमा चाहिँ डाइरेक्ट बेच्न सक्नुहुन्छ। तपाईँले त्यो मूल्य सर्किट हानेर बसिरहनु पर्ने हुँदैन। आइपिओ बजारमा जतिमा कारोबार भइरहेको छ स्वाट्ट त्यतिमा नै तपाईँले बेच्न सक्नुहुनेछ। अब यो भन्ने बित्तिकै तपाईँको मनमा जिज्ञासा आयो होला अहिले बजारमा चाहिँ कारोबार चाहिँ कति भइरहेको छ यो कम्पनीको भनेर। सूर्योदय ओम्नी लघुवित्त कम्पनीको चाहिँ अहिले बजारमा चाहिँ कारोबारको कुरा गर्नु पर्दाखेरि र हिजोको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको 945 रुपियाँ चाहिँ यसको कारोबार भएको छ। 945 रुपियाँ चाहिँ यसको अहिले बजारमा मूल्य रहेको छ भने 52 हप्ताको हाई लोको कुरा गर्नु पर्दाखेरि यो एक वर्षसम्म चाहिँ कतिदेखि कतिसम्म पुग्यो भनेर एक वर्षमा सबैभन्दा धेरै भनेको 945 र 500, सबैभन्दा घटी भनेको 541सम्म पुगेको थियो र 180 दिनको एभरेज 710 रुपियाँ रहेको थियो भने 120 दिनको एभरेज चाहिँ 765 रुपियाँ रहेको थियो। र यसको बोनसको हिस्ट्री के छ भनेर तपाईँलाई जान्न मन छ भने चाहिँ यो कम्पनीले चाहिँ तपाईँको बोनसको हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ जम्मा यो चाहिँ मर्ज भएर कारोबार भएको 2 वर्ष मात्र भयो, त्यसैले यसको हिस्ट्रीमा चाहिँ तपाईँले 2 वर्षको मात्र देख्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ यिनीहरूको छुट्टा छुट्टै कम्पनी थियो र छुट्टा छुट्टै यिनीहरूले बोनस दिन्थे। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ आर्थिक वर्ष 2079-80 चाहिँ तपाईँले करिब यसले अहिले 14.077% को चाहिँ बोनस सेयर दिएको छ र आर्थिक वर्ष 2078-79 15% चाहिँ बोनस सेयर दिएको छ। साथीहरू अब कुरा गरौँ होइन, धेरैले अब फरेन इम्प्लोइको निम्ति चाहिँ यो कोटा खोलेको छ कि छैन र फरेन इम्प्लोइले भर्न पाउँछ कि पाउँदैन भन्ने कुरा गर्दाखेरि चाहिँ फरेन इम्प्लोइ यो आइपिओ मात्र हो है साथीहरू, फरेन इम्प्लोइले 10% कोटा भएको राइट सेयरमा र तपाईँको यो एफबिओहरूमा चाहिँ फरेनलाई चाहिँ कोटा भनेर छुट्याइएको छैन, नर्मलले तपाईँले भर्न सक्नुहुनेछ, मेरो सेयरबाट तपाईँले भर्न सक्नुहुनेछ। र त्यसै गरी अब साथीहरू कुरा गरौँ यसमा कति किता दिने आवेदन दिने भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो। आवेदन दिने भनेको 10 किता मात्रै हो, 10 किताभन्दा धेरै आवेदन दिनु पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले आवेदन दिनुहुन्छ भने पुरै फ्यामिलीको चाहिँ बजार मजाले मिलाएर चाहिँ तपाईँले 10-10 किता चाहिँ दिन सक्नुहुनेछ। रु 100 रुपियाँ कि दर मेरो सेयरबाट तपाईँले डाइरेक्ट भर्न सक्नुहुनेछ। मिति श्रावण 4 गतेदेखि 8 गतेसम्म र त्यो समयसम्म फुलफिल नभएको खण्डमा 18 गतेसम्म भनेको छ, तर मजाले चाहिँ 8 गतेसम्म फुलफिल भइ नै हाल्छ। र जहाँसम्म मलाई लाग्छ यो कम्पनीको आइपिओ 5 मिनटभित्रमा सब्सक्राइब हुन्छ है। तपाईँले 4 गतेतिर हेर्नु होला, न्युजमा तपाईँले सुन्नुहुन्छ 5 देखि 10 मिनटभित्रमा यो कम्पनी फुल्ली सब्सक्राइब हुन्छ, किनकि अत्याधिक थोरै मात्रामा यसको किता खुलेको छ। जम्मा 46,730 किता खुलेको हुनाले यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर पाउँछन् त भन्दाखेरि चाहिँ जम्मा 4673 जना लगानीकर्ताहरूले मात्र चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकी सबै अब लगभग यसमा 13 देखि 14 लाखजना लगानीकर्ताहरूको आवेदन पर्न सक्छ, सबैको हात खाली हुनेछ। र यसमा तपाईँले 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर पनि यो कम्पनीमा चाहिँ तपाईँले 10 किता मात्र चाहिँ आवेदन दिनुहोला। र यसको बिक्री प्रबन्धको रूपमा कुमारी क्यापिटल रहेको छ। र अब तपाईँहरूको मनमा फेरि एउटा प्रश्न छुट्यो होला, यसको नेटवर्थ इपिएस कति रहेको छ भनेर सोध्नु पर्दाखेरि चाहिँ यसको चाहिँ नेटवर्थ चाहिँ हाल करिब 157 रुपियाँ रहेको छ, 157 रुपियाँ 36 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ। इपिएस चाहिँ यसको 3 रुपियाँ 36 पैसा रहेको छ, ठिक ठिकै रहेको छ, खासै नराम्रो चाहिँ रहेको छैन। र माइक्रो फाइनेन्स भएको कारणले गर्दाखेरि मनग्गे नै फाइदा हुन्छ यसमा, तपाईँलाई पऱ्यो भने मालामाल होइन तपाईँको, किनकि 945 रुपियाँ मूल्य अहिले नै छ र यो बजारमा कारोबार हुँदाखेरि अब अहिले सेयर बजारमा तपाईँको विष्णु पौडेल अर्थमन्त्री भएको आम्दानी उनको पालामा चाहिँ प्रायः जस्तो नेपालमा बुल हुन्छ भन्ने चाहिँ एउटा मान्यता रहेको छ। र बिस्तारै चाहिँ सेयर बजार यदि बढेर यसको मूल्य 1000 रुपियाँ पुग्यो भने त तपाईँले 100 रुपियाँ हालेको लगानी गर्दाखेरि त 9000 रुपियाँ त सोच त फाइदा भयो। यदिलाई मान्यो 1000 रुपियाँ किताब पुगेन, अहिले 945 छ भने 900 भए पनि तपाईँलाई 8000 त सिधै फाइदा भयो। भन्दाखेरि चाहिँ यो चाहिँ छुटाउँदै नछुटाउनु होला। र तपाईँको कोही आफन्तहरू हुनुहुन्छ होइन, विदेशमा हुनुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ यो भिडियो चाहिँ अवश्य सेयर गरिदिनु होला, जसको कारणले चाहिँ उहाँहरूले यदि यो इन्फर्मेसन पाउनु भएको छैन भने पनि उहाँहरूले चाहिँ यसको बारेमा चाहिँ सजिलै चाहिँ बुझ्न सक्नुहुनेछ। र साथीहरू कुनै पनि अन्य जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला, त्यसको बारेमा हामी अपडेट दिनेछौँ। भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।